साथीहरू, यति बेला म गाईघाट आइपुग्ने तर्खरमा छौँ र धेरै शानदार ठाउँ, सुरक्षित ठाउँ र रमाइलो यात्रामा अगाडि बढिरहेको छु। र नेपाल सरकारको तर्फबाट धरान काठमाडौँको वैकल्पिक मार्ग जो तयार गरेको थियो त्यही बाटो हो यो। धरान चतरा हुँदै कहाँ पो निक्लिने रे गुरु यो? धरान चतरा हुँदै हामी कहाँ पो निक्लिन्छ? ए विमान है। गाईघाट हुँदै रामपुर हुँदै हामी चाहिँ निक्लिनेछौँ। र यति रमाइलो ठाउँ छ कि यो तपाईँहरूले यहाँ देखिरहनु भएको छ प्रत्यक्ष। साँच्चीकै यो एउटा स्वर्गको सुन्दर ठाउँ नै जस्तो हामीलाई अनुभूति हुन्छ। नेपाल एउटा प्राकृतिक स्रोत साधनको सम्पन्न भएर पनि पहिला पहिला त्यति विकसित भएको थिएन, तर अहिले समय परिवर्तनको साथसाथै देश विकासको विकासोन्मुख शक्ति र केही थोरै नेपालको राजनैतिक परिवर्तन तथा जनताहरूको बहुत बहुमूल्य स्वर र आवाजले गर्दाखेरि, विरोधाभासको आवाजले गर्दा पनि नेताहरू सोचिएर थोरै यति चाहिँ केही गर्ने उहाँहरूले प्रयास गर्नुभएछ। र अलिकति यो बाटोले चाहिँ एउटा, यो सडकले चाहिँ एउटा अलिकति उदाहरणीय काम जस्तो देखाएको छ। र यो काठमाडौँ उपत्यकादेखि नेपालको हरियो फाँटहरू छिचल्दै भारतसँग जोडिने एउटा वैकल्पिक मार्ग हो। र अहिले यो धेरै उदयमान छ, प्रचार छ, प्रसारक छ। यहाँ गाडी चलाउन गुरुजीहरूलाई पनि निकै सजिलो अनुभव भएको छ। उहाँहरूले धेरै सजिलो अनुभवको चाहिँ एउटा स्पष्टीकरण दिनुहुन्छ र हामीले देख्दा पनि यो धेरै रमाइलो छ। अलिकति अरू बाटो हेरेर अलिकति यो बाटोले हामी पर्यटक तथा गाडी सञ्चालकहरू, साथै ड्राइभर गुरुजीहरू, गाडी स्टाफहरू सम्पूर्ण सबैलाई एउटा शान्तिको श्वास फेर्ने अवसर दिएको छ। देखिहाल्नुभयो तपाईँले मेरो टिभी मित्रताको एउटा क्यामेराको फ्रेमबाट देखिरहनु भएको छ। म पनि केही दिन अगाडि राजधानीलाई छोडेर पूर्वको दौडामा थिएँ र मैले त्यो भिडियो पनि तपाईँहरू मार्फत पस्किसकेको छु, जो काठमाडौँदेखि पूर्वतिर लाग्दाखेरिको। र अहिले म तपाईँहरूलाई फेरि मेरो फर्किने क्रमको यो भिडियोहरू तपाईँहरूलाई देखाउने जमर्को गरेको छु र अन्तिमसम्म हेरेर मेरो भिडियोलाई अनि मलाई साथ दिँदै गर्नुहोला। यस्तै प्रकारको विभिन्न रमाइलो, रोचक र उदाहरणीय कामहरू भनौँ अथवा विभिन्न खाले समाजमा भएका विभिन्न घटना प्रतिघटना हैन, स्वच्छ सफा सहर, सुन्दर शान्त विशाल र देशका प्रत्येक विभिन्न भागमा भएका विभिन्न घटनाहरू, सत्य तथ्य समाचारहरू लिएर म तपाईँहरूसँग एकदमै निरन्तर जोडिरहेको छु। तपाईँहरूको साथ सहयोग र मायाले गर्दा पनि होला मैले पनि केही प्रगति गर्ने मौकाहरू पाएको छु।
पत्रकारिता क्षेत्र भनौँ अर्थात् यो समयको अहिलेको जल्दा बल्दा समयमा मैले पनि एउटा अनलाइन मिडिया मार्फत काम गर्ने अवसर पाएँ र यो अवसरलाई नगुमाई मैले जिन्दगीको प्रत्येक मोडहरूमा चुनौतीको शब्दहरूलाई तपाईँहरूमाझ पस्किनै पर्ने हुन्छ। मैले चुनौतीको साथ भन्नै पर्छ, यति बेला देशको परिवेश, परिकाष्ठ तथा अवस्थाहरूलाई चाहिँ बुझेर हेर्दाखेरि अलिकति राजनैतिक क्षेत्रमा अरू राष्ट्रको अवस्था हेर्दाखेरि र हामी त साँच्चै भन्नुपर्दा चाइना जस्तो विशाल साम्राज्य र शक्तिशाली यति बेलाको चाहिँ उदयमान राष्ट्रको छिमेकी भारत जस्तो एउटा विशाल राज्यको छेउमा बसेर पनि हामीले त्यति मन लागेर विकास गरेको होइनौँ, हामीले विकासको फड्को मारेको होइनौँ कि जस्तो पनि लाग्छ है। यही विषय लिएर होला यति बेला नेपाली राजनीतिक क्षेत्रमा भनौँ अथवा देशको प्रत्येक भूभागहरूमा विभिन्न राजनैतिक दलहरूमाथि एउटा विरोधाभासको आवाजहरू उठिरहेको छ। अब किन हामी यत्र शक्तिशाली राजनीतिक दलहरूमाथि विरोधाभासको आवाज उठ्यो, जनताहरू हामीसँग किन रुष्ट छ भनेर राजनीतिक दलका चाहिँ ठुला ठुला भनाउँदा नेताहरूले पनि अब यो करोडौँ दुखित पीडित र भुइँमान्छे जनताहरूको आवाजहरूलाई बुझेर तपाईहरूले पनि काम गर्नुपर्ने अवस्था आएको छ। तपाईहरू त देशको विभिन्न भूभागहरूमा पुगेर अथवा हरेक क्षेत्र क्षेत्रमा, हरेक वडा वडामा, हरेक गाउँ गाउँमा, हरेक टोल टोलमा पुगेर तपाईहरूले यस्तो प्रकारको खोजमूलक कार्य कहिले पनि गर्न सक्नुहुन्न। यस्तो कुराहरूलाई चाहिँ नै समेटेर, खोजेर, समेटेर, दुःख गरेर हामीले पक्कै पनि ल्याउनु पर्ने नै हुन्छ। तर पनि कहिलेकाहीँ म चुनौतीको साथ भन्छु, हामी पत्रकारिता क्षेत्रको मान्छेहरूलाई अलिकति राज्यले अवहेलना गरेको हो कि जस्तो पनि हामीलाई लागिरहेको छ। के गर्ने, यस्तै छ नेपालको चाहिँ नि हालत। एउटा राम्रो काम गर्यो भने कहिल्यै पनि उन्नति र प्रगतिको शुभकामना र स्याबासीको कुनै पनि धापहरू हामीले राजनीतिक क्षेत्रबाट पाइँदैन। अनि अलिकति हामीले राम्रो काम गर्न लाग्यौँ भने खुट्टा तानिदिनेतिर चाहिँ कता कता लागि परेको हो कि जस्तो पनि हामीलाई लाग्छ। अब आउने दिनहरूमा सम्पूर्ण सबै राजनीतिक शक्तिहरू सुध्रिएर देशका विभिन्न शक्तिहरूलाई धर्म, संस्कृति, सामाजिक सद्भाव, विद्यालय, स्वास्थ्य, शिक्षा, यातायात, सवारी चालक, कृषक तथा सम्पूर्ण भुइँ मान्छेदेखि लिएर राष्ट्रका उदयमान कलाकार, स्वर सम्राटहरू, सम्पूर्ण सबै अङ्गका चाहिँ विभिन्न देशका शक्तिहरूलाई समेटेर राज्यका निकायका ठुला ठुला व्यक्तित्वहरूले सम्बोधन गर्नुपर्ने दिन अवश्य आइरहेको छ। नत्र भोलि गएर जब अहिले देशमा थोरै आगोको झेल्को सल्किरहेको छ, यसले पनि 62-63 को जस्तो जनआन्दोलनको विशाल देशमा चाहिँ नै ज्वलन्त उदाहरणहरू फेरि पनि प्रस्तुत हुन सक्ने अवस्था आएको छ र त्यो हुँदैन भन्न कहिले पनि सकिँदैन। यस्ता चाहिँ नै भौगोलिक हिसाबले तराईका हरिया फाँटहरू, पहाडका विशाल क्षेत्रहरू र हिमालका चाहिँ विभिन्न आवाजहरूले तपाईहरूलाई पनि एउटा सन्देशहरू दिइरहेको छ।